म त एकछिन डुल्नु जाउँ भने ऊ तल झुक्क्याएर पो भागो त।
झुक्क्याएर? कसरी झुक्क्याएर?
तल एक्सर्साइज गर्नु गएको, मलाई त छोडिराखेर ऊ कुद्दै कुद्दै आएर झोला बोकेर हिँडिरहेको छ। अब उहाँ फेरि टिकट तयारी काट्छन् बाटोमा नि, कहिले कहिले पाउँछ, स्वात्तै चढेर गएछ।
ए अँ तपाईँले चाहिँ देखि तपाईँलाई
मलाई झुक्क्यायो, यहाँ आएर चाहिँ झोला बोकेर अघि तयार पारेको रहेछ।
तपाईँ र उहाँ एक्सर्साइज गर्नु जानुभएको हिँड्नु कहाँसम्म जानुभएको थियो?
हजुर, यहाँ तल हनुमान चोक तलतिर।
ए आमा छोरीसँगै हिँडेको, अनि ऊ कुदेर आयो।
कुदेर आयो, मलाई छोडेर गयो, कुदेर आयो अनि उता झोला बोकेर स्वात्तै हिँडेछ।
दर्शकवृन्द, अत्यन्तै दुःखद खबर छ, जहाँ चाहिँ 40 वर्ष पुगिसकेकी फुलमाया लिम्बू विगत केही दिनदेखि हराएको हुँदाखेरि परिवार निकै तनावमा छ। अझै तनावको कुरा चाहिँ के रहेको छ भने भर्खरै मात्रै झापाको दमकको पुल मुनि जुन एकजना महिलाको लास भेटियो, जसको परिचय खुलेको छैन, कतै मेरो छोरी पनि त्यस्तै अवस्थामा पो पुग्यो कि भनेर अझै आमा तनावमा छ, परिवार अहिले शोकमा डुबिरहेको अवस्था छ। हामीले भिडियोको स्क्रिनमा उहाँको हराएको छोरीको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। म आमासँग थोरै कुराकानी गर्न चाहन्छु। आमा नमस्ते, सेवा।
नमस्ते, मेरो बुद्धमाया माबो
के नाम पर्यो हजुरको? बुद्धमाया माबो लिम्बू।
लिम्बू, बुद्धमाया माबो।
40 वर्ष पुगिसकेको छोरी हरायो भन्नुभयो होइन? अनि आमाहरूसँग त त्यस्तो अब बुढाबुढी हुँदा पो ठाकठाक ठुटुक पर्यो भन्ने हुन्छ होइन? आमाहरूसँग त त्यस्तो नहुनु पर्ने, कहाँ जान्छु भन्थ्यो, घरबाट के भनेर निस्क्यो
केही भनेन, म चाहिँ अब काठमाडौँ हिँडेर भए पनि जान्छु भन्दै थियो, तर अलिकति कता कता पैसा अलिकति भेटेर भागेर गयो।
हिँडेर?
बिहान राति नै उठेर गयो,
अनि भाग्नै पर्ने चाहिँ के थियो त? ऊ चाहिँ काठमाडौँ किन जान्छु भन्थे?
खालि काठमाडौँ जान्छु भने।
खालि काठमाडौँ जान्छु भने किन जाने अरे?
खै के त्यही के छ अरे, अस्ति नै खोजेर ल्याएको होइन, फेरि काठमाडौँ।
अनि अस्ति चाहिँ कहाँ हराएको थियो, के गर्दै थियो?
अस्ति काठमाडौँमै थियो, त्यत्तिकै घुम्यो खायो।
घुम्यो खायो। अनि
पहिले त पैसा थियो अलिअलि, घुम्यो खायो, तर कहिले कहिले त भन्नु हुँदैन त्यसले। अब होटेलमा बस्यो खायो निक्लेर गयो, ढाड्दै खान्छ।
ए हो र,
त्यस्तो पनि गर्छ। त्यो यो केले त्यसो गरेको अलिकति त्यसको
अलिकति उहाँको मानसिक समस्या छ कि क्या हो?
त्यस्तै त्यस्तै पनि के भयो भयो त्यसलाई।
पहिला राम्रै थियो मान्छे?
पहिला राम्रै थियो, कुवेतमा बसेको 6-7 वर्ष बसेको।
कति वर्ष बस्नु? 6-7 वर्ष। यहाँ घरमा आउँदा चाहिँ राम्रै नर्मली कुरा गर्थ्यो कि अलिकति?
रिसाउने, अलिकति रिसाउने, यस्तो केही गरेन, यस्तो आमाले केही गर्दैन। अब हुर्केपछि मैले त आफै गर्छ होला भने होइन, सकेसम्म त भन्ने भने, तर उनीहरूले टेकेन, सुनेन।
हो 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 हजुर,
अनि मैले चाहिँ कसो गर्नु त? अनि अब पैसा रुपियाँ चलाएको छ भाइहरूले, भिटा नै किनेको छ पर एक कट्ठा छ, बिर्तामोडमाथि छ, संसारहरूको उँभो, अनि किनेको छ।
जग्गा पनि किनेको छ। ए हजुर, ए
उसको लागि म खर्च त गर्ने विचार छ कि, तर मान्छे नै कता चिप्लेर भागो भागो। अनि
अनि किन ऊ चाहिँ काठमाडौँ चाहिँ पहिला योभन्दा पहिला चाहिँ काम पनि गर्दैन थियो, त्यतिकै डुल्थ्यो मात्रै
त्यो असारदेखि, यो असारमा 1 वर्ष पुग्छ आएको, विदेशबाट आएको।
आएको? अनि अहिले चाहिँ बिहानै निस्किँदाखेरि किन निस्केको भन्नु भएन?
होइन, म त एकछिन डुल्नु जाउँ भने ऊ तल झुक्क्याएर पो भागो त।
झुक्क्याएर? कसरी झुक्क्याएर? त्यो भित्रको बन्द गर्नु।
तल एक्सर्साइज गर्नु गएको, मलाई त छोडिराखेर ऊ कुद्दै कुद्दै आएर झोला बोकेर हिँडिरहेको छ। अब उहाँ फेरि टिकट तयारी काट्छन् बाटोमा नि, कहिले कहिले पाउँछ, स्वात्तै चढेर गएछ।
ए अँ तपाईँले चाहिँ देखि तपाईँलाई
मलाई झुक्क्यायो, यहाँ आएर चाहिँ झोला बोकेर अघि तयार पारेको रहेछ।
तपाईँ र उहाँ एक्सर्साइज गर्नु जानुभएको हिँड्नु कहाँसम्म जानुभएको थियो?
हजुर, यहाँ तल हनुमान चोक तलतिर।
ए आमा छोरीसँगै हिँडेको, अनि ऊ कुदेर आयो।
कुदेर आयो, मलाई छोडेर गयो, कुदेर आयो अनि उता झोला बोकेर स्वात्तै हिँडेछ।
अनि तपाईँले भन्नु भएन नकुद सँगै जानुपर्छ भनेर?
भनेको कति टाढो हिँड्यो, कति छिटो कुदेर आयो।
उसले के भनेर कुद्यो?
जाने विचार रहेछ, भाग्ने विचार रहेछ उसलाई
अनि होइन, अनि आमाहरूसँग त भागिराख्नु पर्ने आवश्यकता त थिएन होला,
थिएन त। खै के हो के, कसको डरले कि कसको के भएर त्यसरी गरेको।
40 वर्ष पुगिसक्यो।
मसँग त राम्रै थियो, राम्रै
यहाँ माइतीमा कतै अलिकति ठाकठाक ठुकठुक त परेन?
छैन छैन पर्दैन भन्दा अब त्यही छोराहरूसँग कहिले कहिले छोरासँग मन नपर्ने,
अँ अँ
भाइसँग अलिक कस्तो कस्तो मान्ने,
दिदीभाइ अलिअलि अप्ठ्यारो मान्ने।
अप्ठ्यारो मान्ने त्यस्तो मात्रै थियो।
तर उहाँको तपाईँले भनेअनुसार त अलिकति मानसिक रोगी पनि हुनुभयो कि थियो कि क्या हो?
हो, त्यस्तै त्यस्तो छ मानसिक रूप।
यहाँ चाहिँ रिसाइरहेको थियो
बेला बेला अलिक उसको मन जस्तो भयो भने त रिसाउने,
सानो सानो कुरामा पनि।
रिसाउने, सानो कुरा चित्त भएन भने रिसाउने।
ओहो, तपाईँ कहाँ कहाँ खोज्न जानुभयो?
म यसपालि खोज्नु गएको छुइनँ। म चैत अन्तिम 2 फागुन 27 28 गते गएको, चैतसम्म चाहिँ चैत 15-16सम्म चाहिँ दुईचोटि चाहिँ फोन गरेर, उसँग मोबाइल पनि छैन, अर्काकै मागेर गरेर खर्च मागेर लगाइदिएँ। होटेलमा छु भनौँ, अनि होटेलको नम्बर मलाई।
योभन्दा पहिला हराउँदा
पहिले त जान्थ्यो आउँथ्यो, पहिले एकचोटि नै हराएको।
अहिले चाहिँ हराएको कति दिन भइसक्यो नि?
अहिले दुई सम्पर्क नभएको 2 महिना भयो। जानु चाहिँ फागुन 28 27 गते हिँडेको,
2 महिनासम्म तपाईँलाई फोन गरेन?
गरेको छैन।
तपाईँ चाहिँ छोरी भनेपछि पुरै मरिमेटी गरिराख्नु भएको छ।
फोन गर्छ कि भनेर मोबाइलहरू अब तयार पार्छु, कता छ कि भन्छु, कसैले के भन्छ कि भनेर भन्छु।
हजुर।
अनि अब के गर्नु, काठमाडौँ ठाउँमा गएको मान्छे खोज्नु जाऊँ भन्दा पनि भेट्दिनँ होला, हिँड्नै सक्दिनँ।
अनि तपाईँ त आमा हो, जहाँ गए पनि ल आमा भनेर कति वर्ष पुगिसक्नुभयो तपाईँ अहिले?
म 70 पुग्नुलाई 2 वर्ष मात्रै बाँकी छ।
70 वर्ष, 68 वर्ष पुग्नुभयो।
हजुर,
अनि 68 वर्ष पुगिसकेको बुढी आमालाई आखिर त्यसरी चाहिँ बाटोमा कुदी कुदी छोडी छोडी चाहिँ हिँड्नुपर्ने त थिएन होला।
थिएन थिएन
अब अलिकति मान्छे, अब नर्मल मान्छेले त यो सोच्दैन पक्कै पनि। तपाईँले भनेअनुसार छोरीको चाहिँ होइन मानसिक गुमेको जस्तो टाइपको भन्नुभयो। पहिला विदेश जाँदा त राम्रै थियो होला नि त।
त्यस्तै त्यस्तै राम्रै थियो। पहिले विदेश आउँदा जाँदा त राम्रै थियो।
कहिलेबाट चाहिँ तपाईँको छोरी चाहिँ त्यो अलिकति बेसी रिसाउने अनि त्यो जुन यसरी चाहिँ घरदेखि भागेर निस्किने टाइपको चाहिँ कहिलेदेखि भयो?
यो भएको चाहिँ अस्ति असारमा आएर काठमाडौँ घुमी हिँड्यो, डुली हिँड्यो, त्यहाँदेखि रिसाउने। यो असार उहीँ विदेशबाटै त्यस्तो भएर आयो, अलिक रिसाउने झर्किने, मन जस्तो भएन भने उहीँबाटै त्यस्तो भएर आयो। अनि ऊ कहाँ कहाँ घुम्ने, भिर पोखरा माथि उँधो सबै घुमेर आयो।
अरे
असार साउन भदौ असोज कार्तिकमा, कार्तिकसम्म 3 महिना 4 महिना त घुमेरै बस्यो। पैसा थियो ल लगाइदिएँ, उसकै पैसा थियो लगाइदिएँ, उसैले कमाएको थियो लगाइदिएँ।
उसैले कमाएको थियो। अनि तपाईँले हस्पिटलतिर देखाउन लानु भएन?
हस्पिटल लैजाउँ भनेको पिट्टिकै हस्पिटल देख्नु नमान्ने, धामी जन्तर देखाउनु नमान्ने, गर्नु नमान्ने। धामी म के भएको छु र भन्छ, म राम्रै छु, केही भएको छु, राम्रो सोच्नु मेरो लागि आमालाई भन्छ।
एउटा
मेरो लागि राम्रो सोच्नु आमालाई, म राम्रो हुन्छु, केही हुँदिनँ, मेरो लागि हस्पिटल यो धामी देउता त्यो कुरै नगर्नु भन्थे।
भन्छ। कहिलेकाहीँ दुई खाले कुरा पनि गर्थ्यो कि?
त्यो गर्दैन, त्यही त्यो कुरा गर्थ्यो। म राम्रै हुन्छु, राम्रै सोच्नु आमालाई
उसले दुई खाले कुरा चाहिँ गर्दैन थियो?
गर्दैन थियो दुई खाले त।
राति सुत्ने बेलामा उसले चाहिँ अर्कै खालको व्यवहारहरू गर्थ्यो गर्दैन थियो?
खै मसँग त्यहाँ मुनि खाटमा, पल्लो खाटमा वल्लो खाटमा सुत्थेँ। एकछिन मोबाइलहरू हेर्छ अनि उसको के कागजहरू पढ्छ ओर्छ र सुत्थ्यो, मजाले सुत्थ्यो। अलिक पछि चाहिँ माथि सुत्थ्यो। अनि बेलुका गएर हेर्थेँ, अलिक सुतिसकेपछि हेर्थेँ, सुत्यो कि सुतेन भने हेर्थेँ। म पनि ड्युटी गर्थेँ नि, अब अलिक कस्तो कस्तो देखिन्छ छोरी। अनि उसको भाइहरूले त कान्छाले त कति हस्पिटल लानु भने अब लानु नसक्ने, म एक्लै नसक्ने, नमान्ने। उही बाँधेर लग्यो भने मात्रै, गाडी रिजर्भ गरेर ल्यायो, बाँधेर लानु पर्यो, लाँदा मात्रै। अनि त्यस्तो अवस्था भयो। अनि आफै भागेर काठमाडौँ हराइगयो। अब म के गरौँ, भाइहरूले नानीहरूले जे भए पनि खोजिदिनु होइन, सम्पर्क गरिदिनु। अब म त सकिँदैन होइन, खोजिदिनु खोजिदिनु।
ठिक छ आमा। सम्पूर्ण दर्शक महानुभावहरूमा आमाले भनेअनुसार हामीलाई पनि के शङ्का लाग्यो भने पहिला छोरी राम्रै थियो, विदेश गयो, 8-9 वर्ष बसेर नेपाल फर्किन्, अनि जब नेपाल फर्किसकेपछि चाहिँ उहाँको कुराकानी अनि अलिकति बेसी रिसाउने होइन त्यो टाइपको व्यवहारहरू, अनि त्यसपछि हस्पिटल पनि जान नमान्ने, अनि धामीकोमा नि जान नमान्ने, अनि त्यसपछि मलाई के भएको छ र भन्ने खालको उत्तरहरू दिने, जुन खालको आमाले भन्दाखेरि चाहिँ अलिकति उहाँको मानसिक रूपमा चाहिँ अलिकति उहाँ अस्वस्थ हुनुहुन्छ कि भन्ने चाहिँ हामीलाई लाग्यो। र मैले सुरुमै भनेको थिएँ, भिडियोको स्क्रिनमा चाहिँ उहाँको फोटो छ, एकदमै सेन्सिटिभ उहाँ चाहिँ हुनुहुन्छ, अहिले सेन्सिटिभ अवस्थामा हुनुहुन्छ। कुनै बाटोमा अथवा कुनै गल्लीमा कहीँ बसेकी छिन् कि होइन, कसैले देख्नुभयो कि, देख्नुभयो भने चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरिदिनु होला। उहाँलाई उपचारको खाँचो जस्तो देखियो हामीले। र अर्को कुरो, उहाँ सजन मान्छे भइदिएको भए यसरी भाग्दैन थियो। पहिला विदेश जाँदा त राम्रै सल्लाहले गएको हो।
राम्रै सल्लाहले गएको, त्यो सल्लाहले गएको। छुट्टी पनि आएर पनि कति छुट्टी पनि आएर बसेर गएको गयो।
जस्तो
अनि त्यहाँबाट त एक वर्ष कि डेढ वर्षमा फेरि अनि त्यस्तो भएर आयो।
त्यस्तै भएर भाइलाई पनि शङ्का चाहिँ लागिसकेको रहेछ, दिदी चाहिँ यो मानसिक रूपमा अलिकति रोगी नै भइसक्यो, यसलाई चाहिँ हस्पिटल लानुपर्छ भनेर भाइलाई चाहिँ शङ्का पाएर नै अस्पताल लानु खोज्यो होला।
हजुर, अलिक खोजेको, तर अब भाइ चाहिँ जुन अलिक गर्ने भाइ चाहिँ ऊ विदेशमा मलेसियामा हुनुहुन्छ।
हजुर,
जेठा भाइ चाहिँ अलिक
अस्वस्थ हुनुहुन्छ,
असहज त होइन, राम्रै छ।
राम्रो छ, तर अवस्था छैन।
वास्ता छैन भनौँ न, सिधै होइन,
अवस्था उहाँको चाहिँ सम्हाल्ने अवस्था छैन। हो, ठिक छ।
अवस्था त राम्रो।
अब ठिक छ आमा, यो भिडियो हामी राखिदिन्छौँ होइन, तपाईँको छोरीको फोटो पनि राखिदिन्छौँ है।
हजुर हजुर
यो भिडियो संसारले हेर्नुहुन्छ। तपाईँको छोरीलाई देख्नुहुने जो कोहीले पनि तपाईँलाई सम्पर्क गर्नुहुन्छ होला होइन, एकचोटि सबैजनालाई अनुरोध गरिदिनु होला, सबैजनालाई छोरीलाई देख्नुहुने।
हजुर। ए छोरीले देख्नु हुने, म छोरीले देख्नु पाए हुन्थ्यो भनेर सोच, त्यस्तो भन्नु, देख्नु पाए हुन्थ्यो भनेर मैले सोचिरहेको छु।
हजुर हजुर,
कहाँ छ के छ बा कस्तो छ होइन, अलिक अलिक बिरामी बिरामी पनि छ मेरो छोरीको होइन, अवस्था छ कि छैन, कहाँ छ के छ
थाहा पत्तो छैन,
थाहा पत्तो छैन। थाहा पाउनु पाएदेखि हुन्थ्यो भन्ने मेरो खबर गरिदिनु, कसैले देखेमा खबर गरिदिनु।
खबर गरिदिनु होइन। जस्तो सुन्नु न, घरदेखि निस्किँदाखेरि चाहिँ के के लिएर गयो?
घरदेखि निक्लिँदा उसको एउटा सेतो झोला छ, एउटा कागज, उसको एउटा दुईवटा यसो सानो सानो बुक दुईवटा छ। अनि केही पनि लगेन, किनेको लुगा कपडा ए जिउमा लगाएको मात्रै।
लुगा कपडा, जिउमा लगाएको लुगा, एउटा सेतो झोला, अनि दुईटा किताब अरे,
दुईवटा किताब मसिनो मसिनो यस्तो बुक छ, बुक जस्तो छ, डायरी जस्तो छ, अलिक बुक छ दुईवटा।
बुक जस्तो, के अरे डायरी जस्तो
अनि सेतो झोला यसो सट्टै भेट्ने, सेतै छ।
ठिक छ। अब हामीले चाहिँ के बुझ्यौँ भने उहाँको छोरी यदि सजन भइदिएको भए चाहिँ यसरी घरबाट हराइराख्दैन थियो होइन, र उहाँ राम्रैसँग तरिकाले घरबाट निस्केको भए त्यो तरिकाले निस्किँदैन थियो। अब उहाँले भनिहाल्नुभयो एउटा सेतो झोला अनि एक सरो लाएको कपडा अनि कालो, उसले प्रायः कालो मात्रै लाउँछ, किन अरू लाउँदैन, किन अरे?
कालो कपडा लाउँछ, कालो, प्रायः कालो मात्रै लाउँछ, अरू लाउँदैन। खोइ के के अब उसले पहिले पहिले त अलिअलि लाउँथ्यो, अहिले यो यस्तो भएर आएर चाहिँ पुरानो लुगा सबै कालो।
कालो मात्रै।
अस्ति जाँदाखेरि सेतो कालो भएको भेष किनिदिएको, किनेको, उसैले किनेको रोजेर काठमाडौँ अस्तिको पालि जाँदाखेरि हरायो। यहाँ छ क्याप टोपी, क्याप टोपी पनि हरायो।
उसले नै हराएको,
क्याप टोपी पनि हरायो। अनि
उसैले रोजेको किनेको।
अनि खोजेर ल्याएको, त्यहाँबाट खोजेर ल्याएको हामीले।
तपाईँलाई चाहिँ मनमा शङ्का लाग्छ कि लाग्दैन, मेरो छोरी चाहिँ विदेश गएर आयो, अब यो चाहिँ अलिकति मानसिक रूपमा चाहिँ यो बिरामी भएर आएछ जस्तो त लाग्दैन?
मलाई पनि त्यस्तो लाग्छ, लाग्छ नि, किन लाग्छ, राम्रो भएदेखि यस्तो किन गर्थ्यो होला, राम्रो भएदेखि उसको दिमाग राम्रो, हामी जस्तो भएदेखि यसरी किन भागेर जान्थ्यो होला, किन मन
लाग्छ नि होइन, त्यही भएर पनि। कति कति वर्ष विदेश बस्नुभयो?
6-7 वर्ष बस्यो।
6-7 वर्ष। कुन देश?
6-7 वर्ष कुवेत।
पैसा पनि राम्रै कमाउनु भयो होला,
पैसा पनि राम्रै कमाएँ, तर कमायो भनौँ।
कमाएर पठायो पनि। उहाँ त्यहाँ गएपछि चाहिँ बिरामी भएर आउनुभयो है।
अब आउने बेलामा त्यस्तो भयो हो, नआउँथ्यो होला, खै त्यस्तो भएर त उताबाट पनि पठाइदियो होला नि, अलिक रिसाउने झर्किने भयो होला, अन्त पठाइदियो होला भन्ने मलाई मनमा शङ्का है त्यस्तो।
ठिक छ आमा, तपाईँको कुरा हामीले राख्यौँ र उहाँको छोरीको फोटो हामीले भिडियोको स्क्रिनमा राखेका छौँ। उहाँको छोरी एकदमै सेन्सिटिभ अवस्थामा हुनुहुन्छ, कसले के भन्दैछ त्यो बुझ्नु छैन। सम्भवतः उहाँ कस्तो ठाउँमा छु र कोसँग के बोल्नुपर्ने उहाँलाई थाहा छैन। तपाईँले चिन्नुभयो, देख्नुभयो भने उहाँलाई बुझेर उहाँले गाली गलोज गरे तापनि तपाईँले सम्झिनुहोला यो मान्छे मानसिक रूपमा रोगी छ भन्ने हिसाबले उहाँलाई कसरी हुन्छ हामी कहाँ सम्पर्क गराइदिनु होला। उहाँको आमाले खोजिरहेको अवस्था छ। उहाँको अब अहिलेको जमाना त्यस्तै छ होइन, मान्छेले मान्छेलाई गनिरहेको अवस्था छैन, कुनै सडकमा बसिरहेकी छिन् कि बा कस्तो ठाउँमा छिन् होइन, उहाँलाई एकदमै सुरक्षाको एकदमै खाँचो छ। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको छोरी फुलमाया लिम्बू जुन कालो लुगा लगाएर घरबाट निस्केको अनि फोटो हेर्नु होला, उक्त मान्छे देख्नुभयो भने एकदम यथाशीघ्र चाँडोभन्दा चाँडो चाहिँ खबर गरिदिनु होला भन्न चाहन्छु। हस् आमा, हुन्छ, तपाईँको कुरा यति नै राखेँ ल। हस्, धन्यवाद।